नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विशेष गरी विभिन्न व्यक्तित्वहरूसँग रहेर संवाद गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जिल्ला समन्वय समिति अछामका प्रमुख ललित बहादुर कुँवर। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो सर्वप्रथम जिल्ला स्तरमा यो जुन जिल्ला समन्वय समिति छ यसको भूमिका के हो, थोरै यसबारे प्रश्न पारिदिनुहोस् न।
जिल्ला समन्वय समितिको भूमिका अनुगमन गर्ने अनि जिल्लाका विभिन्न समस्याहरू समाधान गर्ने भन्ने हो। तर अब यो यसमा समस्या के छ भनेपछि जिल्ला समन्वय समितिमा दक्ष जनशक्ति सङ्घ सरकारले कहिले पठाउँदैन।
हजुर
अहिले मैले करिब करिब 15वटा चिठी सङ्घीय मामिला मन्त्रालयलाई लेखिसकेँ, प्राविधिक इन्जिनियर पठाइदिनु पर्यो भनेर। अहिलेसम्म इन्जिनियर पठाएको छैन। अब 3 वर्षको कार्यकाल भयो र अरू विभिन्न खालका धेरै समस्या छन् जिल्ला समन्वय समितिका। आफ्ना पाटाहरू यो सङ्घ सरकारले नियम कानुनहरू अनुगमनका पाटाहरू प्रदेशले बनाइदिने भनेको छ। प्रदेशले पनि ठोस कानुनहरू निर्माण गर्न नसकेको अवस्था छ र स्थानीय तहले जिल्ला समन्वय समितिलाई त्यति गनेको अवस्था छैन।
हजुर
किन भन्नुहुन्छ भनेपछि स्थानीय तहमा साधन स्रोत सम्पन्न छ, अब जिल्ला समन्वय समितिमा दक्ष जनशक्ति छैन, प्राविधिक छैन, अब कार्यालय प्रमुखहरू हुँदैन, अधिकृत हुँदैन। सुब्बाले अहिलेसम्म, अहिले त 3-4 महिना त यो उपसचिव जानुभएको थियो, उहाँको पनि सरुवा भइसक्यो र उपसचिव भएपछि अब अहिले खरदार मात्र हुनुहुन्छ।
हजुर
हिजो त सचिवसित अलि मेरो भनाभन नै भयो, किन भनेपछि अब त्यो खरदार पनि सरुवा गरिदिनुहोस्।
हजुर
अब त्यहाँ उपसचिव, अधिकृत, सुब्बा, खरदारसम्मको दरबन्दी छ, अहिलेसम्म त्यस्तो परिपूर्ति भएको अवस्था छैन। त्यसैले काम गर्न पनि गाह्रो छ। अब दक्ष जनशक्ति बिना कुनै काम गर्न पनि सम्भावना छैन। अझ अनुगमनको पाटोमा पनि समस्या छ। अब इन्जिनियर छैन, स्थानीय तहमा इन्जिनियर बसिया हुन्छ, यहाँ सहायक प्राविधिक गएर त्यसलाई इन्जिनियरलाई के प्रश्न गर्ने, के उसको काम लेखाजोखा गर्ने, नयाँ नयाँ प्राविधिक पठाउँछ। अब देशभरिका कुनै कुनै जिल्ला समन्वयमा त अब त्यस्तो खालको ऊ होला। अछाममा त अहिलेसम्म भर्खर उपसचिव जानुभएको थियो, 4 महिना बस्नुभयो। त्योभन्दा पहिले अब यो साझा जस्तो कहिले पञ्चदेवलको कार्यकारीलाई ल्याउनु पर्ने, कहिले साँफेको कार्यकारीलाई ल्याउनु पर्ने, नभए सुब्बाले एक्लै सिङ्गल सुब्बाले त्यो चलाउनु पर्ने। सबै हामीले काम कारबाही त्यति गर्न सकेका अवस्था छैन। कानुनले पाटो पनि दिएन, राज्यले पनि त्यस्तो खालको वातावरण बनाएको अवस्था होइन। र अर्को स्थानीय तहका जनप्रतिनिधिहरू हामी जिल्ला परिषद गर्छौँ, जिल्ला परिषदमा आउनुहुन्छ उहाँहरू, तर उपस्थिति नगरेर जानुहुन्छ, किनभने चाहिँ उहाँले नगनेको अवस्था हो। हरेक खालमा त्यस्तो भएर राज्यले पनि त्यस्तो खालको विभेद गरेका कारणले मैले त पटक पटक पनि के भन्ने गरेका छु भनेपछि मैले 79 जेठ 26 गते मैले शपथ ग्रहण गरेका हुँ अछाम जिल्लाको। जे असाढ 19, 20, 21 गते धुलीखेलमा एउटा कार्यक्रम भएको थियो देशभरिका समन्वय प्रमुखलाई बोलाएका बेला। तर हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउबा ज्यूका हामी 6 जना जिल्ला समन्वय प्रमुखहरू भेट्न गएका थियौँ बालुवाटारमा। तत्काल प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर
मैले भने यस्तो अवस्थामा यो जिल्ला समन्वयलाई राखिराख्नु उचित हुँदैन, कि त यसलाई काम गर्ने वातावरण बनाउनुहोस्, होइन, कामकाज गराउनुहोस्, यसबाट काम लिनुहोस्। यदि त्यस्तो होइन भने यसलाई सेतो हात्ती पालेर के काम छ, यसलाई खारेज गरिदिए हुन्छ। किन यो खाली राखिराख्ने जिल्ला समन्वयलाई? अरू खालको पनि अरूलाई पनि समस्या खालको वातावरण जिल्लामा हरेक गतिविधि गर्दाखेरि पनि अब जिल्ला समन्वयलाई राख्नुपर्ने, त्यसको भूमिका त्यति गहन अलि जिम्मेवारी, जस्तै हामीले अनुगमन गऱ्यौँ, अनुगमनको रिपोर्ट कहाँ दिने, रिपोर्ट दिएपछि के हुने, अनुगमन गरेर आएपछि रिपोर्ट दिँदाखेरि पनि त्यसको केही सुनाइ नहुने खालको वातावरण छ। र अब दक्ष जनशक्ति नभएर अनुगमन गर्न पनि समस्या छ, किनभने प्राविधिक नभएर त्यसको के हो, मापदण्ड के हो, अब त्यो सिधा छ कि बाङ्गो छ कि कति क्वान्टिटी हो, त्यसको रेसियो के हो भन्ने त हामी अन्यल हामीले सिधै आँखाले हेरेर त अनुगमन गर्न सकिँदैन, त्यसको रिपोर्ट दिनु पर्ला। रिपोर्ट दिँदाखेरि पनि अब हामीले कसरी रिपोर्ट बनाउने, दक्ष जनशक्ति नभएर त्यस्तो अवस्था जिल्ला समन्वयको छ। र मैले जिल्ला समन्वयमा आउँदाखेरि धेरै स्थानीय तहलाई तपाईँहरू जम्मै यो पूर्वाधार मात्र तयार नगर्नुहोस्, यस्तो बसाइसराईको एकदम उद्गम ऊ भइराखेको छ, बसाइसराईको ऊ भइराखेकोले यसलाई हामीले यहाँ रोक्ने खालको वातावरण तयार गर्नुहोस् तपाईँहरू, किनभने चाहिँ स्थानीय तहले धेरै कुरा गर्न सक्छ। अब यो बाटो बनाउने, बाटोमा जनशक्ति आवत जावत नहुने, अछाम जिल्लाभरिका स्थानीय तहले निर्माण गरेका तमाम खालका बाटामा वर्षमा 90% बाटोमा 10% वर्षमा 10% गाडी पनि गुड्दैन।
हजुर
त्यस्तो अब त्यस्तोमा लगानी किन गर्ने, त्यसले बाढी पहिरो निम्त्याउँछ, जङ्गलको नाश हुन्छ अनि अरू क्षति पनि बढाउँछ। त्यसो भएको हुनाले ठोस अब गाउँपालिका जोड्ने बाटो चाहियो। गाउँपालिका जोड्ने बाटो पर्फेक्ट भइसकेपछि अनि स्थानीय तहले वडा जोड्नु पर्यो। अब यो आँखाबाट कानमै जोडिएको छ बाटो, नाकबाट पनि कानमै जोडिएको छ, मुखबाट पनि कानमै जोडिएको छ। अब त्यस्तो बाटोको के काम? अनि अर्को जनशक्ति र जनसमुदाय जिल्लामा एकदम न्यून भइराखेको अवस्थामा अब खेल मैदान बनाउने, वडा वडामा खेल मैदान बनाउने, वडामा अब करिब करिब मन्दिर बनाउने, जनतालाई साधन स्रोत सम्पन्न बनाउनका लागि त आय आर्जनमा जोड्नु पर्यो।
हजुर।
आय आर्जन जबसम्म हुँदैन मान्छेको बस्ने वातावरण बन्दैन। त्यसका लागि फलफुल खेती, तरकारी खेती, भैँसी पालन, बाख्रा पालन लाई स्थानीय तहले लगानी लगाउनु पर्ने हो। त्यस्तो स्थानीय तहले गरेको छैन।
जस्तो समन्वय समितिले चाहिँ यसमा चाहिँ कसरी हेरिरहेको छ? अब कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने जोड, स्थानीय तहलाई त अब अनुगमन गर्ने नियमन गर्ने त जिल्ला समन्वय समिति हो नि, अब कसरी चाहिँ यहाँहरूले चाहिँ उहाँहरूलाई?
हामीले पटक पटक भने पनि उनीहरू गन्दैन। उनीहरूको समस्या उनीहरूको के हो भने चाहिँ हामी साधन स्रोत सम्पन्न छौँ, हामी सरकार हो, हामीले नियम बनाउँछौँ, हामीले कानुन बनाउँछौँ, जिल्ला समन्वयले त केही गर्दैन, अनि के आए पनि भयो गए पनि भयो, र हामीसित दक्ष जनशक्ति पनि हुँदैन। अब जस्तै मान्नुहोस् स्थानीय तहमा शाखा अधिकृत बस्या हुन्छ, इन्जिनियर बस्या हुन्छ। अब जिल्ला समन्वयको जाने जिल्ला समन्वय अधिकारी सुब्बा हुन्छ, अब त्यसले त्यससित कसरी ट्याकल गर्छ? त्यसको त ढोकामा पस्दा साथ मनोबल गिरिहाल्छ।
हजुर।
अब प्राविधिकको पनि त्यस्तै हो, सब ओभरसियरले अब इन्जिनियरसित कसरी उसले यो मिलेन यो मिलेन भन्न सक्छ त? उसले त त्यहाँ ढोका पस्दा साथ उसको मनोबल गिरिहाल्छ। त्यसो भएको हुनाले सङ्घ सरकारले यसलाई बढी चासो नदिएर त्यसै जिल्ला समन्वयलाई नै गुमराहमा राखेको अवस्था हो जस्तो मलाई लाग्छ।
जस्तो अछाम जिल्लाको समग्र कुरा गर्दाखेरि शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ र समन्वय समिति यसमा चाहिँ कतिको सक्रिय रहेको छ?
अछाम जिल्लाको शिक्षाको अवस्था पनि गयो गुज्रिएको छ, एकदम यति गया गुज्रिएको छ कि अब धेरै स्कुल हामीले मर्ज गरिसक्यौँ, प्राइमरीहरू अब मावि मर्ज गर्नुपर्ने अवस्था आएको छ। अब अहिले त्यहाँको अवस्था कस्तो छ भन्नुहुन्छ भनेपछि विद्यार्थी छैनन्। अब पहिले टोल टोलमा निमावि थिए, प्रावि थिए, अहिले मावि छन्। मावि पनि अहिले मर्ज गर्नुपर्ने अवस्था छ, 100-150 छन्। अब राज्यको लगानी भयो प्राइमेरी स्कुल खोल्दाखेरि, अब अहिले त्यो भङ्गारको अवस्थामा छन् ती सबै। फर्निचर त्यस्तै छ, बिल्डिङ त्यस्तै छ, जग्गा त्यस्तै छ, अब खानेपानी त्यस्तै छ, सब राज्यको लगानी भयो, त्यो सब दुरुपयोग भयो। अहिलेको अवस्थामा अब त्यहाँ मान्छेको बसो बसाइ एकदम कम छ। स्थानीय तहले पनि त्यो बस्ने वातावरण बनाएको छैन। किन भन्नुहुन्छ भने जब मान्छेलाई आय आर्जन हुँदैन, पैसा हुँदैन, त्यसले बस्न सक्दैन। अनि त्यो बस्नका लागि त पैसा चाहियो, पैसाका लागि त आम्दानीको स्रोत चाहियो। आम्दानीका स्रोत भएपछि त बाटोघाटो चल्ने हो त। बाटोघाटो मात्र बनाउने अनि त्यहाँ गाडी कहिल्यै नगुड्ने भएपछि के कामै भएन नि।
त्यस्तो छ। स्वास्थ्यको अवस्था अलि स्वास्थ्य कार्यालयले अलि ठिकसँगले काम गरिराखेको छ। स्वास्थ्य कार्यालयले जति काम गरिरहेको छ त्यस्तो सबै कार्यालयहरूले गरिदिएको भए केही न केही प्रभाव पर्थ्यो। किन अहिले गत वर्षको डाटा अनुसार खोप लगाउनेको सङ्ख्या उसले टाइमली काम गरिराखेको छ, 18,000 खोप लगाउनेको सङ्ख्या छ भने चाहिँ खाजा भत्ताको लिनेको सङ्ख्या 26,000 छ।
हजुर।
अब अहिले फेरि कस्तो पनि अहिले शिक्षामा कस्तो पनि भएको छ भनेपछि भर्ना अछाममा गर्ने, पढाउने काठमाडौँमा, पढाउने काठमाडौँ, भर्ना अछाममा गर्ने, त्यो पनि एक खालको विडम्बना सुरुवात भएको छ।
हजुर।
मैले पटक पटक तपाईँहरूले यस्तो गर्नु हुँदैन, किनभने चाहिँ भोलि त्यहाँ बस्ने बालबालिकाहरूले त त्यो काठमाडौँ पढ्नेसित कम्पिटिसन गर्न सक्दैन, हरेक खालकामा त्यो समस्या आउँछ। भोलि त काठमाडौँबाट जान्छ, ऊ त्यहाँ केही त्यहाँको सेवा सुविधा उसले पाउँछ, त्यहाँका वालाहरूले उसित कम्पिटिसनै गर्न सक्दैनन्। त्यसो यसलाई पनि हटाउनुपर्छ भनेर कुरा मैले पटक पटक उठाइराखेको छु। अब यसमा सुधार भइसकेको छैन, अब सुधार होला। त्यो पटक पटक उठेपछि त्यो पत्र पत्रिकाहरूले पनि त्यसमा अलिक चासो दिएका छन्। त्यस्तो अवस्था छ।
जस्तो प्राकृतिक प्रकोप अथवा विपदका व्यवस्थापनको कुरा गर्दाखेरि यो समन्वय समिति चाहिँ कतिको सक्रिय भएको छ त्यो क्षेत्रमा चाहिँ?
विपदको उसमा अब यो सबै काम कारबाही गर्ने जिल्ला प्रशासनले हो, होइन?
हजुर।
जिल्ला प्रशासनले गर्ने हुनाले हाम्रो त्यति भूमिका हुँदैन। अब हाम्रो जब भूमिका हुँदैन हामी त्यसमा क्रियाशील पनि हुँदैनौँ, किनभने प्रहरी प्रशासन जो जिल्ला प्रशासन अन्तर्गत परिचालन हुन्छ त्यसको फन्ड लगायतका जो विषय जान्छन् जिल्ला प्रशासनमा हुन्छ।
हजुर।
अब हामीलाई पनि बोलाउँछन्, हामी पनि जान्छौँ, त्यति हो। हामी क्रियाशील भएर जम्मै अब जिल्ला समन्वयले नै काम गरिराखेको छ भन्ने छैन त्यो।
जस्तो विकास बजेट को उपयोग र अनुगमनमा चाहिँ समितिको भूमिका कतिको रहेको छ?
अब मैले पहिले पनि भनिसकेँ, जिल्ला समन्वय समिति अनुगमनको पाटो दिएको छ। अब त्यसमा जनशक्ति छैन, इन्जिनियर छैन, अब सब ओभरसियरले स्थानीय तहका हुनेसित गर्न सक्दैन र स्थानीय तह आफै सरकार भएका कारणले जिल्ला समन्वय समितिको अनुगमनमा हामी जाँदाखेरि उनीहरू त्यसमा उनीहरूको चासो रहँदैन, किनभने जो स्थानीय तहले धेरै धेरै स्थानीय तहले ठोस काम गर्न सकेका छैनन्। ठोस काम गर्न नसकेका कारणले उनले त्यसमा चासो दिँदैनन्, किनभनेपछि त्यहाँ देखाउने केही हुँदैन, स्थानीय तहले देखाउने केही हुँदैन। केही स्थानीय तहले काम गरेका छन्, ती स्थानीय तहका प्रमुखहरू आफै गएर देखाउँछन्। अब जसले काम गरेका छैन, आज त मेरो मिटिङ छ भने एक एकतिर हिँड्यो, अर्को अर्कोतिर हिँड्यो, उनले देखाउनै चाहँदैनन्, किनभने उनले कामै गरेका छैन। अब तपाईँलाई एउटा उदाहरण म के दिउँ भनेपछि धेरै टाढा टाढाबाट स्थानीय तहको केन्द्रमा आइपुग्नुपर्ने हुन्छ।
हजुर।
स्थानीय तहको केन्द्रमा आइपुग्दाखेरि 1 लाखको बजेट छुट्याएको हुन्छ। 1 लाखको बजेटलाई आउँदा जाँदै त्यो बजेट सिद्धिहाल्छ, अनि त्यसले 1 लाखको बजेटमा के काम गर्ने? अब प्रदेश सरकारले यसपालि यहाँहरूलाई पनि थाहा होला 1000 छुट्याएको छ बजेट, के गरेको होला प्रदेश सरकारले? 85वटा योजनामा 1000 बजेट छुट्याएको छ। अब त्यस्तै स्थानीय तहको 50,000, 40,000, 30,000। अब त्यो किन आउँदा जाँदा उपभोक्ता समितिलाई पहिलो पटक सम्झौता गर्न आउनु पऱ्यो, दोस्रो पटक रनिङ बिल लिन आउनु पऱ्यो, तेस्रो पटक फाइनल बिल लिन आउनु पऱ्यो। 3जना आउँदाखेरि त अब गाडी भाडामै सिद्धिहाल्छ। त्यसले काम केही ठोस काम हुँदैन। ठोस काम नभएका कारणले उनीहरूले केही देखाउन सक्दैनन्। अर्को पनि के समस्या स्थानीय तहकालाई पनि के समस्या छ भन्दाखेरि अब टोटल बजेटको 16-17% उनीहरूले विकास बजेट पुँजीगत खर्च गर्छन्। 16-17%ले त कति खर्च गर्न सक्छन् त? अब त्यस्तै बाँडेर सिद्धिन्छ कि उनीहरूले ठोस काम गर्न सक्दैनन्। अब यो जस्तै स्कुल बनायो, या खानेपानी बनायो, या कृषिमा लगायो। मैले पटक पटक पनि म 75 सालमा किसान सङ्घको सभापति भएँ। हाम्रो पूर्व मन्त्री एनपी साउदजी जानुभएको थियो त्यस जिल्ला सम्मेलनको उद्घाटन गर्न। त्यसपछि मैले अनि एभोकाड हाम्रो पूर्व मन्त्री गोविन्द बहादुर शाहले अब जिल्लामा एभोकाड बाँड्नुहोस् तपाईँ भनेपछि त्यो वर्षदेखि एभोकाड बाँड्न सुरु गरेँ।
अहिले करिब करिब 200 बोट जति एभोकाडो फलिया छ 75 सालको।
हजुर।
अहिले प्रशस्त मात्रामा म प्रत्येक वर्ष 40 देखि 50 हजारको एभोकाडोको बियाँ लिएर आफै उमारेर अनि प्रत्येकलाई अब जो जो आउँछन् दाजुभाइ गर्न सक्नेलाई र 2 बोट 4 बोट लिनुहोस्, लगाउनुहोस्। किनभने हामी स्वस्थ रहनलाई त त्यो फल उपयोगी हुन्छ।
हजुर।
प्रशस्त मात्रामा हामीले गऱ्यौँ भने हाम्रो व्यापार व्यवसाय पनि हुन्छ, त्यति नभए पनि हामीले खानलाई त उपयुक्त हुन्छ भन्ने गरेर अहिले प्रशस्त मात्रामा एभोकाडो फलिया छ।
हजुर।
जस्तै अब अहिले कृषिले गरिराखेका काममा सुन्तला अरू विभिन्न काम पनि छन्। तर अब अहिले प्रदेश सरकारले पनि त्यति ठोस कृषिलाई पहिलो प्राथमिकता नदिएर अरू अरू पूर्वाधारमा, किनभने चाहिँ त्यो पूर्वाधारमा लगानी गरेर त के औचित मान्छे बसाइ छैन, अनि पूर्वाधारमा लगानीको त खेर गयो। उत्पादन जब उत्पादन हुन्छ, उत्पादन भएपछि आय आर्जन हुन्छ, तब मान्छे बस्छ। अछाम जिल्लामा अहिले 80% जमिनहरू बाँझो छ, गाउँमा मान्छे छैन, बस्ने वातावरण नै छैन।
हजुर।
अब गाउँमा मान्छे छैन, बाटो काटेर के काम, मन्दिर बनाएर के काम? वर्षमा एकचोटि पूजा हुन्छ, एक दिन हामी कुलदेवता पुज्छौँ या दसैँ तिहार बनाउँछौँ, त्यो दिन पूजा हुन्छ। अनि सब करिब करिब 1500-2000 मन्दिर होला। नित्य पूजा भने अछाम जिल्लाभरिमा दुई ठाउँ मात्र नित्य पूजा हुन्छ, बिहान बेलुका, एक बैजनाथ धाम, अर्को जन्दालीकोटमा यो कुँवरहरूको चण्डिका देवीमा बिहान बेलुका धुप बाल्ने काम ती दुईटा मन्दिरमा हुन्छ। बाँकी कुनै मन्दिरमा पनि वर्षमा एक दिनभन्दा दुई दिन पूजा हुँदैन। अब त्यस्तो मन्दिर किन चाहियो? पूजा हुने वातावरण बनाउनु पर्यो। त्यस्तो अब मान्छे हुँदैन। अब जस्तै यहाँबाट बाटो काट्यो, बाटो काटेर त्यहाँ लियो, अब पैसा धेरै खर्च हुन्छ। जब बाटो पुग्यो त्यहाँ मान्छे त्यो घर छोडेर गइसकेका हुन्छ। किनभने त्यो बाटो पुर्याएपछि अलि दुई चार पैसा आउँछ, दुई चार पैसा आएपछि अनि त्यो मान्छे हिँडिहाल्छ। त्यस्तो खालको छ। सङ्घ सरकारले पनि त्यस्तो खालको ठोस नीति बनाएर यो काममा लगानी गर्नु, स्वास्थ्यमा, शिक्षामा, कृषिमा, अरू धेरै अब बिल्डिङ बनाएर, धेरै बाटो बनाएर, धेरै बाटो काटेर त केही काम छैन। कहाँ आवत जावत बढी प्रभाव पर्छ, कहाँबाट फलफुलहरू तरकारीहरू ल्याउन सकिन्छ, कहाँ उत्पादन भएको छ, त्यस्तो ठाउँमा नकाटेर जथाभावी काट्ने। अब वडामा तपाईँको पुरा खेल मैदान जहाँ स्कुलै छैन, अब 100 जना विद्यार्थी, 50 जना वडामा विद्यार्थी हुँदैनन्, अनि त्यहाँ खेल मैदान किन चाहियो? त्यसको एक केन्द्रमा, जस्तै कुनै गाउँपालिकाको केन्द्रमा खेल मैदान भए त त्यो वरिपरिका वडालाई त त्यो गाडी पठाएर पनि ल्याउन सक्यो नि। अनि वडा वडामै किन चाहियो त? 10 जना भएपछि के खेल खेल्ने? त्यस्तो अवस्था छ त्यहाँ।
जस्तो महिला, पिछडेको वर्ग, दलित जनजातिको लागि चाहिँ समन्वय समितिको भूमिका अथवा समन्वय समितिले चाहिँ के कस्तो कामहरू गरिरहेको छ?
अब समन्वय समितिले त्यस महिला, दलित, जनजाति पिछडाका लागि काम गर्ने वातावरण नै छैन। किन हामीले बोलिदिने मात्र हो, हामीसित साधन स्रोत केही हुँदैन।
हजुर।
जिल्ला समन्वयको टोटल बजेट भनेको 1 करोड 62 लाख जति होला होइन। त्यसमा त अब 10 जना त जिल्ला समन्वय प्रमुख, उपप्रमुख, सदस्य र स्वकीयसम्मको हुने भयो, अनि उपसचिव लगायतका उतातिर 12 जना हुने भयो, 22 जनाको तलब भत्ता र जिल्ला समन्वयले खर्च गर्ने पैसा भनेको गाडी मर्मत अनि त्यसको तेल खर्च, त्यो 25-30 लाख जति कति हुन्छ, तेल खर्च, गाडी मर्मत, मसलन्द अनि जे जे त्यसभित्र जे जे गर्ने हो त्यति मात्र हो। त्यस्तो खालको जिल्ला समन्वयको बजेटको पनि व्यवस्था छैन।
जस्तो जिल्ला स्तरीय जनगुनासो समाधान गर्नको लागि चाहिँ यहाँहरूले के कस्तो भूमिकामा रहनु भएको छ?
अब जिल्ला स्तरीय जनगुनासो जसले कसैले आएर हाम्रो यहाँ समस्या पर्यो, हाम्रो यहाँ गइदिनु पर्यो भनेपछि हामी जान्छौँ होइन।
हजुर।
अब कसैले बोलाएन भने चाहिँ अब हामी त्यहाँ गएर जिल्ला समन्वयले यसो गर्छ भन्ने भएन। जस्तै योभन्दा अघिल्लो वर्ष कमल बजारमा बजेटको समस्या आयो। बजेटको समस्या आएपछि म त्यहाँ गएर 3 दिन बसेर अनि त्यो समाधान गरेर आएँ। बसेर ल अब समाधान यसरी यसरी जाने, यसरी मिलेर जाने, यसरी जाने, यो काम गर्नुहोस् भन्ने गरेर 3 दिन बसेर त्यो समस्याको समाधान गरेर आएँ। पोहोर साल यस्तै खालको समस्या तुर्माखाँदमा आयो।
हजुर।
तुर्माखाँदमा पनि उसले दसैँसम्म बजेट ल्याउन सकेन। पछि म गएर म गएर 2 दिन बसेर अनि तपाईँहरू यसरी जानुहोस्, यसरी जानुहोस्, यसरी जानुहोस् भनेर तपाईँ 10 गतेभित्र, अब यो दसैँ तिहारको बेला छ, दसैँ तिहारको बेला तलब भत्ता खुवाउनु पऱ्यो होइन। तपाईँ अहिलेसम्म तलब भत्ता खान पाएको छैन, मार्केटमा तिर्नु होला, मार्केटवालाहरूले पनि गाली गर्छन्। त्यसो भएको हुनाले तपाईँहरूले यो क्राइटेरिया यसरी जानुहोस्, यसरी गएपछि भनेपछि उसले ल्यायो गत वर्ष बजेट 10 गतेले बजेट ल्याएर उसले दसैँमा तलब भत्ता खुवायो। यसपालि सबै स्थानीय तहले बजेट ल्याइसके, अब कमल बजारले ल्याउन सकेका छैन। अब कहाँ के छ त्यहाँ अलि समस्या छ, समस्या भएको हुनाले त्यहाँ कमल बजारले अहिलेसम्म बजेट ल्याउन सकेका छैन। यो बजेट अब यो अहिले सङ्घीय मामिला मन्त्रालयले पनि एउटा टोली गठन गरे जस्तो लागेको छ। अब त्यो गएपछि के कसरी समस्या समाधान हुन्छ हो, तर उसले बजेट ल्याउन सकेका छैन। अछाम जिल्लाका स्थानीय त 10 तहमध्येमा 9 तहले बजेट ल्याइसक्यो र पास पनि गरिसक्यो, कार्यान्वयन गरिसके। कमल बजारले गर्न सकेका छैन, कमल बजार नगरपालिकाले।
जस्तो स्थानीय जनप्रतिनिधि र कर्मचारीहरूको तालिम तथा क्षमता वृद्धिको लागि जिल्ला समन्वय समितिको भूमिका कस्तो रहेको छ?
अब यो जिल्ला समन्वय समितिको तालिम भूमिका त्यसमा शून्य छ भने पनि भयो। किनभने चाहिँ प्रदेश सरकारले डोटीमा सुशासन केन्द्र भन्ने छ, सुशासन केन्द्रलाई 20 करोड 22 करोड बजेट छुट्याउँछ। त्यसले त्यो सुशासन केन्द्रले कार्यक्रम कहाँ गर्छ? धनगढी र महेन्द्रनगर।
हजुर।
अब किन त्यो अब स्थानीय तहलाई त्यो प्रदेश सरकारले त्यो बजेट सबै स्थानीय तहलाई बाँडेर तिनको स्थानीय तहमा पैसा दिइदिएको भए स्थानीय तहले जो जो विज्ञलाई लिनुपर्ने, सुशासन केन्द्रले लिने विज्ञ स्थानीय तहले पनि लिन सक्थ्यो। त्यो स्थानीय तहमै गरिदिएको भए त्यो सस्तो राम्रो हुन्थ्यो। अब सबलाई बोलायो अछामबाट, बाजुराबाट, बझाङबाट, 9 जिल्लाबाट धनगढी महेन्द्रनगर कार्यक्रम गर्ने। अब सुशासन केन्द्रलाई दिनमा 3वटा कार्यक्रम गरेर पनि उसले पैसा खर्च गर्न सक्दैन, त्यस्तो छ। प्रदेश सरकारले यसमा पुरा लापरवाही गरेको छ। किनभने स्थानीय तहलाई दिए भए स्थानीय तहले आफ्नो व्यवस्था मिलाउँथ्यो नि त। कि अब जिल्ला समन्वयलाई त बजेटको त्यस्तो आवश्यक पनि छैन। बजेट हामीले स्थानीय तहका जनप्रतिनिधिलाई तालिम दिने, ऊ गर्ने, त आउने सेवा सुविधा त दिनु पर्यो। अब हामीले विज्ञ बोलाउनु पर्यो, विज्ञलाई पनि सेवा सुविधा दिनु पर्यो। विज्ञ बोलाउँदाखेरि काठमाडौँबाट बोलाउनु पर्यो, धनगढीबाट बोलाउनु पर्यो। कसैलाई केही गर्नु भनेपछि त त्यसलाई सेवा सुविधा दिनु पर्यो, आउने जाने खर्च दिनु पर्यो। अब त्यस्तो बजेट हामीसित हुँदैन। अब हामीसित सुब्बा हुन्छ, अब सुब्बाले ती स्थानीय तहका प्रमुख उपप्रमुखलाई तालिम दिनु पनि सक्दैन। राज्यले त्यो सङ्घीय मामिला मन्त्रालयले कर्मचारी पठाउँदैन। कर्मचारी नपठाएर त्यहाँको हामीले जनप्रतिनिधि मात्र त केही गर्न सक्दैन, सबै गर्न त मेका हामीले खालि एक खालको नीति बनाइदिने, यसरी जानु पर्यो, यसरी जानु पर्यो भन्ने हो। र उसले त स्थानीयले त केही गर्न सक्दैन। त्यसमा अब आवश्यक साधन स्रोत छैन। अब प्रदेश सरकारले एउटालाई बजेट दिन्छ, उसले पनि त्यो सुशासन केन्द्रले पनि डोटीको त्यसले प्रत्येक जिल्लामा कार्यक्रम गरे हुन्थ्यो नि। धनगढी र महेन्द्रनगर महँगा होटलमा राख्यो, त्यहाँ पैसा खर्च गर्यो, त्यही बिल भरपाई बनायो, त्यहीँ स्वाहा। त्यो 50% खर्च गर्छ होला, 50% त्यो अब के के छ, कहाँ कहाँ छ, त्यस्तो अवस्था छ।
जस्तो जिल्ला समन्वय समिति स्थानीय तहहरूको अनुगमनको भूमिकामा रहेको एउटा निकाय हो, तर पछिल्लो समय अथवा यो स्थापना भएदेखि नै स्थानीय तह र जिल्ला समन्वय समिति बीच तालमेल भएको देखिँदैन। योलाई मिलाउनको लागि चाहिँ के गर्नुपर्ने देखिन्छ, आवश्यक के छ त त्यसको लागि चाहिँ?
अब यो तालमेल मिलाउनलाई त राज्यले कानुन बनाउनु पर्यो होइन। जस्तै अनुगमनको पाटो दिएपछि अनुगमन गरिसकेपछि कुनै काम यो ठिक छैन भनेपछि त्यहाँ त्यसको पेमेन्ट रोकिने वातावरण हुनु पर्यो। अब हामीले अनुगमन गरेर आयौँ, यो काम ठिक छैन भने पनि उहाँ भुक्तानी भइहाल्छ, अनि हामीले अनुगमन गरे पाटो पनि केही भएन, या त उसको बजेट घट्नु पर्यो होइन। जहाँ बदमासी भएको छ रिपोर्ट पेस हुँदासाथ सरकारले त्यसको आगामी अर्का वर्षको बजेट घटाउने प्रबन्ध हुनु पर्यो, त्यसलाई रोकथाम गर्ने खालको हुनु पर्यो। अब जस्तै स्थानीय तहमा बेरुजु छ, बेरुजु उठाउने खालको पनि त जिल्ला समन्वयलाई त्यस खालको वातावरण गरिदिएपछि त बेरुजुको समस्या समाधान हुन्छ नि त। अब त्यो पनि छैन। अब किनभने बेरुजु ल एक बढेको बढै छ, त्यसलाई कन्ट्रोल गर्न आलेप त्यस जिल्ला समन्वय मार्फत राखिदिने, IT राखिदिने, त्यस्तो राज्यले गर्दैन। एउटा सुब्बा छ, मेरोमा त सुब्बा छ, अहिले सुब्बा पनि छैन, एउटा खरदार छ। अब त्यो सङ्घीय सरकारले कर्मचारी पठाउँदैन, अब भएका कर्मचारी सरुवा गरिदिन्छ, फेरि रिपिट पठाउँदैन। अनि त्यहाँ काम गर्न त हामीले जनप्रतिनिधिले मात्र केही काम गर्दैन नि त। जनप्रतिनिधिले त उनले त्यो राज्यको नियम कानुनलाई कर्मचारीहरूले फलो गरेपछि त्यसमा हामीले सघाउने हो, होइन? हामीले नीति निर्माण गर्ने पनि होइन। अब प्रदेश सरकार छ नीति निर्माण गर्ने, सङ्घ सरकार छ, स्थानीय सरकार छ। स्थानीय सरकारका त प्रमुखहरू, उपप्रमुखहरू जिल्ला समन्वयले मिटिङ बोलाएपछि उनीहरू आउँदै आउँदैनन्, उनलाई औचित्य ठान्दैनन् जिल्ला समन्वयको मिटिङमा आउनु। त्यस्तो बाध्यकारी भूमिका पनि जिल्ला समन्वयलाई दिएको छैन, कानुनै बनाएको छैन। अनि यस्तो अवस्थाको जिल्ला समन्वय राखिरहनु उचित हुँदैन भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा अछाम जिल्लाका स्थानीयवासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अछाम जिल्लाका स्थानीयवासीलाई सबैजनाले अब म के भन्न चाहन्छु भनेपछि हाम्रो आफ्नो ठाउँ छोड्नु हुँदैन, आफ्नो ठाउँमा बस्नु पर्यो। आफ्नो ठाउँमा स्थानीय सरकारले आय आर्जन हुने, रोजगारी हुने वातावरण तयार गर्नुपर्छ। सबै स्थानीय तहले जस्तै 16% बजेट जो हामी खर्च गरिराखेका छौँ, त्यो बजेट पूर्वाधारमा मात्र खर्च नगरेर कृषिमा, शिक्षामा, स्वास्थ्यमा त्यसलाई अब 4-4% खर्च गरिदिएपछि पनि मान्छे बस्ने वातावरण हुन्छ। र अहिले हाम्रो अवस्था कस्तो छ भन्नुहुन्छ भनेपछि अब अछामबाट केटाकेटी पढाउन धनगढी, नेपालगञ्ज, महेन्द्रनगर आयो, अनि छोराछोरीलाई त्यहाँ छोड्यो, यहाँ छोराछोरीको पनि बेहाल, अनि आमा बाबु इन्डिया कमाउन गए, उहाँ उता बेहाल, यहाँ यता बेहाल। यहाँ अब यो लागु औषधमा फस्ने, कोही केही गर्ने, कोही केही गर्ने, त्यस्तो भएको हुनाले राज्यले एउटा खालको खाका बनाएर स्थानीय सरकारहरूले पनि त्यसलाई अलिक कन्ट्रोल गर्ने, कसरी उत्पादनमा जोड्ने त, हामीले आय आर्जनमा कसरी जोड्ने त, आम्दानी बिना त बस्न गाह्रो छ त, आम्दानी कसरी हुने त। अब हामीले बच्चा 20 वर्षसम्म लगाएर बच्चा हुर्काउँछौँ, त्यो बच्चाले भोलि बिहान प्रतिफल देला भन्ने त छैन, त्यो राम्रो लाग्ला राम्रै गर्छ भन्ने त छैन। त्यो चोर पनि हुनसक्छ, ढाका पनि हुनसक्छ, लुटेरा पनि हुनसक्छ, अपराधी पनि हुनसक्छ। जस्तै 10 वटा आँप लगायो, 10 वटा सुन्तला लगायो, 10 कुनै पनि फलफुल लगाएपछि त्यसले त 4 देखि 5 वर्षमा हामीले जति बच्चालाई स्याहार सम्हार गऱ्यौँ त्यति स्याहार सम्हार गर्नु त्यो 5 वर्षपछि त त्यसले आम्दानी दिन सुरु गर्छ। यो स्थानीय तहलाई भन्न चाहन्छु र सङ्घ र प्रदेश सरकारले पनि यस खालका वातावरण बनाउनु पर्यो। खालि पूर्वाधार बनाउने, त्यो बाटोमा मान्छे नहिँड्ने, त्यो अब आम्दानीको पैसा नभएपछि उनी त्यसले कसरी हिँड्छ, कसरी काम गर्छ।
हस्, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यसमा बोलाएर मलाई केही कुरा राख्ने मौका दिनुभएकोमा यो टिभी टुडे परिवार लगायत सम्पूर्णलाई धन्यवाद दिन्छु। नमस्कार।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।